एउटा नेपाली साहसी योद्धाप्रतिको, जनमुक्ति सेनाबाट आउनुभएका महिलाप्रतिको अपमान हो नि त।
पछिल्लो समय नेपाली गीत सङ्गीतका एक चम्किला तारा हुन् प्रकाश सपुत। प्रकाश सपुतले पछिल्लो समय एउटा गीत निकालेका थिए जसको नाम रहेको थियो पीर। पीर शब्दसहित जनयुद्धको कथाको हवाला दिएर महिला लडाकुलाई देह व्यापार गर्ने पात्रको रूपमा चित्रण गरिएको र जनयुद्धमाथि प्रहार गरिएको भन्दै यतिबेला माओवादीसँग निकट भातृ सङ्गठन, पूर्व लडाकु र माओवादी कार्यकर्ताले यतिबेला प्रकाश सपुतको चर्को विरोध गरिरहेका छन्।
माओवादी ठिक होइन, हत्या हिंसा एउटा आतङ्ककारीबाट आयो परिवर्तन गर्ने नै छ भने हाम्रो नेतृत्वमा गर्न सकिन्छ नि त। जब विभिन्न माध्यममा देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा प्रचण्डको टाउकामा कुकुर बनाइया हुन्छ होइन, विभिन्न चरणमा थियो, हामीले त विरोध गरेनौँ नि त।
एउटा गीतले, एउटा कलाकारले माओवादी केन्द्रलाई हल्लाइदियो।
तर उहाँले गलत ढङ्गले एउटा वेश्यावृत्तिलाई चाहिँ प्रमोट गरे जस्तो होइन, त्यतातिर लगाए जस्तो, हाम्रो जनमुक्ति सेना चाहिँ पुरै होइन अस्तव्यस्त भएको जस्तो, दिन दिन दाडे भोकै कति बेला कहाँनिरबाट गोली आएर शहीद हुने हो, कुन माटोमा कति बेला मिसिनु पर्ने हो, हाम्रो कहाँनिर खाल्टामा गाड्न पर्ने हो, कुनै समय कुनै थिएन नि त, कल्पना नै नगरेको ठाउँ अवस्था थियो नि त त्यति बेला। त्यति बेला खाना नखाएर, भुटे मकै खाएर या त कुनै दिन भोकै बसेर भए पनि म लड्न, देश र जनताको निम्ति परिवर्तन गर्नको निम्ति म लड्छु भनेर के होमिनु भएको थियो नि त 10 वर्ष जनयुद्धमा। अनि उहाँलाई चाहिँ सामान्य रूपले उहाँलाई सम्मान गर्नुपर्छ, इतिहासमा नाम लेख्नुपर्छ उहाँको।
अब यति सम्मान रहेछ तपाईँलाई जनमुक्ति सेनाहरूसँग, अपाङ्ग यति बेला घरबार विहीन बनेका सेनाहरू, यति बेला जसले उपचार पाइरहेको छैन, जसले एक गाँस खान पाएको छैन, परिवारमा विचलन आएको छ हैन, तिनीहरूको बारेमा बोल्नुभयो तपाईँ। आज एउटा गीतको प्रकाश सपुतको विरोध गरेपछि हाइटमा गइन्छ कि भन्ने धारणा त होइन नि तपाईँ।
त्यसो होइन, हेर्नुहोस् सुदनजी, त्यो होइन, त्यसो होइन।
उनीहरूको बारेमा किन बोल्नु भएन त आज?
कुरा के छ भने हामी होइन, यसो कुरा के छ भने हामी पनि अहिले यो 10 वर्ष जनयुद्धपछिको उपलब्धिलाई हासिल गर्न निम्ति, उहाँ संस्थागत गर्नको निम्ति अहिले
ल यो महिलालाई हामी कुराहरू प्रचण्डलाई म आत्मघाती बम लगेर उडाइदिन्छु भन्ने सम्मका तर्कहरू चाहिँ तपाईँकै पार्टीका ती हिजोका सेनाहरूले दिन मिल्ने। अब प्रकाश सपुतले गरेको सिर्जनामाथि तपाईँहरूले अङ्कुश लगाउने,
खानै नखाएर पानी नखाएर लड्न, देश र जनताको निम्ति लड्नको लागि, तपाईँ हाम्रो निम्ति लड्नको लागि हिँडेका महिलालाई अहिले चाहिँ गलत ढङ्गले व्याख्या गर्ने दलाल होइन, अरूले जो जे जसले जस्तो प्रयोग गर्न खोजे त्यस्तै प्रयोग हुने नेपालको कलाकार एउटा गहना भनिसकेपछि त गहनाको तरिकाले प्रस्तुत हुनु पऱ्यो नि।
प्रकाश सपुत प्रयोग भयो भन्ने लाग्छ तपाईँलाई?
होइन, एकदमै प्रयोग भएको हो। यदि हो, यदि
कोबाट प्रयोग? अब नजिकै आएको चुनावमा ठुलै धक्का लाग्ने भयो त माओवादी।
अनि यस्तो अब धक्का लाग्ने नलाग्ने विषय छुट्टै होला, तर कुरा के भने यसो हेर्दाखेरि तपाईँ सामाजिक सञ्जालमा विरोध मात्रै पनि देख्नु भएको छैन, त्यहाँ समर्थन पनि देख्नुभयो होला होइन। हाम्रा नेताहरूले पनि तपाईँहरूको नेता चाहिँ गलत भएको कारणले यो हो भन्ने कुरा छ। केही तत्त्व त छ नि त हाम्रो नेपाली जनता माझमा कस्ता खालका मान्छे पनि मानसिकता बोकेका छन् भने।
बाबुराम भट्टराईले पनि यो प्रकाश सपुतको सिर्जना हो, यसमा के को विवाद हो, विवादै देख्दिनँ भन्ने ट्विट गर्नुभयो।
अनि मैले हेरेँ त्यो उहाँको ट्विट हेरिसकेँ, मैले बाबुराम भट्टराई फलो गर्छु, सबैलाई फलो गर्ने कुरा विषय छ। बाबुराम भट्टराईले त्यो जुन खालको ट्विट गर्नुभएको छ, उहाँ कस्तो खालको चाहिँ उहाँ चेतना भएको मान्छे हो, म त कल्पना पनि गर्न सक्दैन। हिजो 10 वर्ष जनयुद्धबाट अहिले त उहाँ कम्युनिस्ट छोडिसक्नुभयो, तपाईँलाई थाहा छ? कम्युनिस्ट झन्डै राख्नुहुन्न होइन, उहाँ मार्क्सवादै मान्नुहुन्न भने त उहाँसँग के वैचारिक छ?
एमसिसीको विरोध नै गर्नुहुन्थ्यो भने त्यो व्याख्यात्मक भन्ने नै हुन्थेन, त्यो रोक्नुहोस्, यो नगर्नुहोस्, मसँग जनता छन्, बरु सरकारबाट बाहिरिएर जान्छु, मलाई यो एमसिसी चाहिँदैन भनेर निस्किनुहुन्छ।
अनि यसो हो, अब अनुदानको विषय छ होइन, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सम्बन्धको विषय हुन्छ। हेर्नुहोस्, हामीले सामान्य रूपले यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ भन्ने मात्रै हुँदैन। किन
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। मुद्दा के हो भने प्रकाश सपुतले एउटा गीत जो पीर नामक गीत चाहिँ बजारमा ल्याइसकेपछि पीर शब्दको उच्चारणसँगै त्यसमा भएका विभिन्न परिघटनाहरू देखाइएको छ। जब त्यो म्युजिक भिडियोमा देखाएको एउटा सिन 10 वर्षीय सशस्त्र युद्धको जुन जनयुद्ध गरेर आएकी महिला एउटा राजनीतिक विचलनले अथवा पछिल्लो समयको जुन राजनीतिक अस्थिरता अथवा माओवादीभित्रकै विभिन्न ठाउँमा पार्टी फुट्ने अवस्थाले गर्दाखेरि ती कार्यकर्ताहरू विचलनमा आइसकेपछि कोही वैदेशिक रोजगारीमा गएका, कोही बेरोजगार भएका, घाइते अपाङ्गहरू त देखाइएको छ नै। त्यसमा अर्को गम्भीर विषय के छ भने जो एउटा जनमुक्ति सेना जुन युद्ध लडेकी एक महिलालाई वेश्यावृत्ति गर्न बाध्य बनाएको यो समाजको त्यो दृश्यले यति बेला सामाजिक सञ्जाल लगायत पूर्व जनमुक्ति सेना माओवादी समर्थकहरूलाई ठुलो पीडा दिएको छ। यति बेला सामाजिक सञ्जालबाटै प्रकाश सपुतको चर्को विरोध भइरहेको छ। यस विषयमा विभिन्न ठाउँका नेताहरू, कार्यकर्ताहरूले फेसबुक मार्फत त्यो गीत युट्युबबाट हटाउन अथवा सच्याउन चेतावनी समेत दिएको अवस्था छ। यति बेला दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वाइसिएलका अध्यक्ष हुनुहुन्छ, त्यसैगरी युवा नेता सुसिल परियारले पनि यो कुराको विरोध गरिराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत। त्यसकारण आज हामीले के कारणले गर्दा यो विरोधापूर्ण भयो त यो विषय भन्ने हिसाबबाट कुरा गर्नको लागि हामीसँग सुसिल परियार हुनुहुन्छ। सुसिल परियारसँगको यो कुराकानी अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। स्वागत छ यहाँ।
धन्यवाद सुदनजी।
अब यति बेला सामाजिक सञ्जालमा चारैतिर यत्रतत्र तत्र माओवादी निकटहरू अथवा माओवादीसँग सम्बन्धित सङ्गठनहरूले प्रकाश सपुतको चर्को विरोध गर्नुपर्ने कारण चाहिँ के हो?
सर, खास कुरा के हो भने यो विगत लामो समयदेखि विभिन्न चरणमा आन्दोलन भएको छन्। त्यो आन्दोलनको बिचमा एउटा भयानक एउटा नेपालको परिवर्तनको निम्ति 10 वर्ष जनयुद्ध भएको थियो। त्यो तपाईँ हामीले सबैलाई अवगत छ र हामीले भोगेका पनि छौँ। तर त्यो 10 वर्ष जनयुद्ध सामान्य एउटा खेलवाडको जस्तो थिएन भन्ने कुरा सबैले महसुस गरेको कुरा छ। एकदमै दन्दनाक अवस्था थियो, एकदम भयानक अवस्था थियो। त्यो अवस्थाबाट सिर्जना भएको एउटा 10 वर्ष जनयुद्धलाई अहिले जुन खालको व्याख्या गरेका छन्, जुन खालको ढङ्गले कुप्रचार गर्ने खालको चाहिँ जुन खालको चाहिँ अहिले जुन अवसरवादी अवसर लिने खोजिरहेका छन्, त्यसो भएको कारणले विवाद भयो जस्तो लाग्छ मलाई।
त्यसमा विवादै हुनुपर्ने, किनभने माओवादी जनयुद्धपछि जुन अपेक्षा सेनाहरूले गरेका थिए, अहिले पनि सेनाहरूलाई प्रत्येक ठाउँमा गएर सोद्धाखेरि प्रचण्डको विरोध गर्नुहुन्छ। हिजो अस्ति पनि तपाईँले देख्न सक्नुहुन्छ, प्रचण्डलाई बहिष्कार गरौँ भन्ने सम्मका कुराहरू, प्रचण्डलाई म आत्मघाती बम लगेर उडाइदिन्छु भन्ने सम्मका तर्कहरू चाहिँ तपाईँकै पार्टीका ती हिजोका सेनाहरूले दिन मिल्ने। अब प्रकाश सपुतले गरेको सिर्जनामाथि तपाईँहरूले अङ्कुश लगाउने,
प्रकाश सपुतले जुन खालको चाहिँ सिर्जना गर्नुभएको छ, जुन खालको चाहिँ उहाँले सन्देश दिनु खोज्नु भएको छ, त्यो त महिलाप्रतिको एउटा नेपाली साहसी एउटा योद्धाप्रतिको जनमुक्ति सेनाबाट आउनुभएको महिलाप्रतिको अपमान हो नि त। वर्तमान गर्ने नै छ भने हाम्रो नेतृत्वमा गर्न सकिन्छ नि त। तपाईँ विभिन्न माध्यममा देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा प्रचण्डको टाउकामा कुकुर बनाइया हुन्छ होइन, विभिन्न चरणमा थियो, हामीले त विरोध गरेनौँ नि त। त्यसमा जुन खालको चाहिँ एउटा साहसी महिला एउटा योद्धा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अहिले चाहिँ अपमान ढङ्गले होइन जुन खालको चाहिँ प्रचार गर्न खोज्दै बेइज्जत गर्न खोजिरहेको छ, यो चाहिँ अपमानजनक होइन, एउटा कस्तो खालको चाहिँ होइन सोच होइन रहेछ प्रकाश सपुतको भन्ने कुरा। जुन प्रकाश सपुत आफैमा दलित हुनुहुन्छ उहाँ होइन, जुन खालको चाहिँ उहाँको अहिले हाइट छ, यो 10 वर्ष जनयुद्धले मात्रै गर्दाखेरि हाइट भएको छ। हामी जुन खालको चाहिँ अहिले यो ठाउँमा स्थापित भएको छौँ, जुन खालको चाहिँ आवाज गर्नु, उहाँले त यो हिजो हेर्ने हो भने, यसो इतिहास हेर्ने हो भने त हेर्नुहोस् के छ भने, तपाईँले राम्रोसँग गाउन यसरी गीत गाउन पाउनुहुन्थेन नि त, जस्तो मन लाग्यो त्यस्तो गीत नगाउने अवस्थामा हुनुहुन्थ्यो नि उहाँहरू। अहिले यो अवस्थामा आइपुग्नु भएको छ। त्यो त कसले गरे हो भने 10 वर्ष जनयुद्धले गरे हो। मैले मान्ने कुराहरू हामीले स्वाभाविक रूपले भन्नुपर्छ, तपाईँ हामी सबैले भन्नुपर्छ। जुन खालको चाहिँ हामीले अपेक्षा गरेका थियौँ, जुन खालको हामीले चाहना राखेका थियौँ, त्यो हुन नसकेका चाहिँ अवश्य पनि हो। त्यो मैले आफ्नो हाम्रो माओवादीको कमजोरी म स्वतः लिन चाहन्छु। तर कुरा के हो भने जुन खालको चाहिँ हामीले गरेका थियौँ उपलब्धि, जुन खालको चाहिँ उपलब्धि हासिल गरेका थियौँ, त्यो उपलब्धिलाई बेमान होइन बजारमा बेच्न मिल्छ? मिल्दै मिल्दैन नि। त्यसमा उहाँले जुन खालको चाहिँ त्यो मैले हेरेँ 16 मिनट 26 सेकेन्डको एउटा भिडियो छ, त्यो भिडियोमा सबै कुरा दृश्य ठिक छ। हामीले सच्याउनु पर्ने ठाउँ कहाँनिर हो सच्याउँछौँ हामीले होइन, हामी सचिरहेका छौँ। अझै पनि केही कुराहरू सुधार्नु पर्ने सुधार्न तयार छौँ। तर जुन खालको चाहिँ उहाँले एउटा महिलामाथि हिंसा गरेर होइन एउटा अलिक गलत ढङ्गले व्याख्या गर्नुभएको छ, यसको लागि चाहिँ हामी सबै आपत्तिमा छौँ, अलिक तनावमै छौँ हामी। यस्तो खालको चाहिँ हुनुहुन्न भन्ने नै छ हाम्रो।
एउटा गीतले, एउटा कलाकारले माओवादी केन्द्रलाई हल्लाइदियो।
यसो होइन नि, हामीले कलाकारलाई सम्मान गर्छौँ। हेर्नुहोस्, एउटा कलाकार एउटा पत्रकार भनेको, तपाईँ एउटा पत्रकार भनेको कम्तीमा हामीले 4000 सेना बराबर मान्छौँ। एउटा पत्रकारले एउटा पेन मात्र चलाइदिएपछि 4000 बराबर AK-47 चलाएको होइन, AK-47 चला बराबरको हामीले मान्छौँ नि। त्यसो भए एउटा कलाकार भनेको देशलाई सन्देश दिने, देशलाई कुन ढङ्गले कहाँ लैजाने, देशलाई कुन दिशातिर लैजाने भन्ने विषयमा केन्द्रित रहन्छ कलाकारको। त्यसो हो नि त, हामीले त्यसो सोध्ने हो नि त। तपाईँले हामीले सामान्य रूपले कलाकारलाई सोध्नु हुँदैन, हेर्नु पत्रकारलाई सामान्य रूपले सोध्नु हुँदैन। त्यसो भए उहाँले जुन खालको सन्देश दिनुभएको छ, उहाँले त प्रकाश सपुत भनेको त देशको गहना हुनुहुन्छ, हामी त्यसरी लिन्छौँ नि त उहाँलाई। तर उहाँले गलत ढङ्गले एउटा वेश्यावृत्तिलाई चाहिँ प्रमोट गरे जस्तो होइन, त्यतातिर लगाए जस्तो, हाम्रो जनमुक्ति सेना चाहिँ पुरै होइन अस्तव्यस्त भएको जस्तो हो। हामी सबैमा समस्या छ होइन, हामी ममा पनि समस्या छ, सबैमा समस्या छ, खानापिना लाउनमा समस्या छ, हाम्रो देशकै अवस्था नाजुक अवस्थामा हो नि त। त्यसो भएर उहाँलाई चाहिँ त्यो ढङ्गले जुन व्याख्या गर्नुभएको छ यो चाहिँ ठिक होइन भन्ने लाग्छ मलाई।
अब तपाईँले ठ्याक्कै कुरा गर्नुपर्दाखेरि त्यो सेनालाई त्यो गलत रूपमा जुन प्रस्तुत गरियो भन्ने छ। अब तपाईँका नेतृत्वसँगको पनि सम्बन्ध देखाइएको छ त्यहाँ। र अर्को कुरा, त्यही कुरा उठाउँदाखेरि सामाजिक सञ्जालमा, यो सामाजिक सञ्जालबाट मैले स्क्रिनसट गरेर पनि राखेको छु, यो त्यहाँबाट आएको तर्कलाई मैले तपाईँलाई प्रश्न गर्दैछु। प्रहरी सङ्गठनभित्र पनि, प्रहरी भनेको त एउटा इज्जतको सङ्गठन हो, त्यहाँ पनि प्रहरी सङ्गठनभित्र पनि प्रहरीलाई दलाल बनाएको, प्रहरीलाई बलात्कारी बनाएको, प्रहरीलाई गुन्डा बनाएको सिनहरू हुन्छ। आर्मीमा पनि होइन, वकिलले पनि घुस खाएका यस्ता यस्ता कुराहरू चाहिँ फिल्ममा देखाइएको हुन्छ, किनभने त्यो कल्पना गरेर बनाइने चिज हुन्। अनि उनीहरू चाहिँ यसरी विरोधमा आउँदैनन्। एउटा सेनाको सानो कुरालाई ल्याएर यसरी एउटा कलाकारलाई चाहिँ बदनाम गर्न खोजियो भन्ने एक थरीले फेसबुकमा, सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। यसलाई उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो सेना, पुलिस होइन, वकिलहरू भनेको सरकारी संस्थाभित्र पर्ने कुराहरू छ होइन। उहाँहरू सरकारबाट आउनुभएको छ, उहाँ तलब खानुहुन्छ, भत्ता लिनुहुन्छ। तपाईँको हेर्नु एमसिसीको विषयमा त्यत्रो चर्को विरोध हुँदाखेरि एमसिसीको विरोध गर्न गएका साथीहरूलाई ढुङ्गा मुढा गरेर के अरे होइन लखट्नु भएको छ, असुर गाछ हान्नु भएको छ, त्यहाँपछि त्यहाँ के अरे बेमतलब लाठीचार्ज गर्नुभएको छ। के त्यो एमसिसी नेपालमा आयो भने उहाँहरू फाइदा हुने हो त? होइन नि। त्यसो भएर उहाँहरूको त तलब खाएर बस्नु भएको हो, बस्नु भएको छ नि। उहाँले त्यो सरकारले जुन निर्देशन गर्छ त्यसरी जाने कुरा छ। उहाँको विषय छुट्टै विषय हो, उहाँहरू त्यो के गर्नुहुन्छ भन्ने विषय छुट्टै। तर जुन नेपालमा 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध सामान्य एउटा के अरे खेलौना जस्तो एउटा सरकारी तलबमा बसेको होइनन्। उहाँहरू त दिन दिन दाडे भोकै कति बेला कहाँनिरबाट गोली आएर शहीद हुने हो, कुन माटोमा कति बेला मिसिनु पर्ने हो, हाम्रो कहाँनिर खाल्टामा गाड्न पर्ने हो, कुनै समय कुनै थिएन नि त, कल्पना नै नगरेको ठाउँ अवस्था थियो नि त त्यति बेला। त्यति बेला खाना नखाएर, भुटिया मकै खाएर या त कुनै दिन भोकै बसेर भए पनि म लड्न, देश र जनताको निम्ति परिवर्तन गर्नको निम्ति म लड्छु भनेर के होमिनु भएको थियो नि त 10 वर्ष जनयुद्धमा। अनि उहाँलाई चाहिँ सामान्य रूपले उहाँलाई सम्मान गर्नुपर्छ, इतिहासमा नाम लेख्नुपर्छ उहाँहरू। अनि त्यो सामान्य तपाईँहरू कर्मचारीसँग तुलना गर्न मिल्छ हाम्रो जनमुक्ति सेनालाई?
अब यति सम्मान रहेछ तपाईँलाई जनमुक्ति सेनाहरूसँग, अपाङ्ग यति बेला घरबार विहीन बनेका सेनाहरू, यति बेला जसले उपचार पाइरहेको छैन, जसले एक गाँस खान पाएको छैन, परिवारमा विचलन आएको छ होइन, तिनीहरूको बारेमा बोल्नुभयो तपाईँ। आज एउटा गीतको प्रकाश सपुतको विरोध गरेपछि हाइटमा गइन्छ कि भन्ने धारणा त होइन नि तपाईँको।
त्यसो होइन, हेर्नुहोस् सुदनजी होइन, त्यसो होइन।
उनीहरूको बारेमा किन बोल्नु भएन त आजसम्म?
कुरा के छ भने हामी होइन, यसो कुरा के छ भने हामी पनि अहिले यो 10 वर्ष जनयुद्धपछिको उपलब्धिलाई हासिल गर्न निम्ति, उहाँ संस्थागत गर्नको निम्ति अहिले यो जेनेरेसनसम्म हामी लागिरहेका छौँ नि।
ल यो महिलालाई हामी सम्मान।
वैचारिक रूपमा हुन्छ कि कसरी आन्दोलन गरेर हुन्छ कि के हुन्छ, हाम्रो जुन खालको चाहिँ मुद्दा थियो, जुन खालको चाहिँ हामीले एजेन्डा उठाएको थियो त्यो स्थापित गर्नको निम्ति र जस तपाईँले भने जस्तै एकदम महत्त्वपूर्ण विषय लिनुभएको छ। जुन 10 वर्ष जनयुद्धबाट घाइते अपाङ्गहरू हुनुहुन्छ उहाँहरूको संरक्षण गर्ने विषयमा, उहाँहरूलाई पालन पोषण गर्ने विषयमा कसरी चाहिँ उहाँहरूले अहिले पनि अवस्था दयनीय छ उहाँहरूको, त्यो विषयमा हामीले कसरी चाहिँ संस्थागत गर्न सकिन्छ। किनभने यसो संस्थागत किन गरेन भन्ने विषय पनि छ कि त्यो के हो त भने हाम्रो अहिलेसम्म पनि सरकार कसरी भइदियो भने संयुक्त सरकार भइदियो हेर्नुहोस् होइन। अब सबै सरकारहरूबाट जुन खालको चाहिँ हामीले पारित गर्न खोज्छ, जुन खालको चाहिँ बुदाहरू चाहिँ पारित गर्न खोज्छ त्यो सबैबाट पारित नहुने खालको पनि हुनसक्छ। त्यसो भएर यो उच्च स्तरीयको लेभलको कुरा भयो। तर तपाईँले अघि नै एउटा विषय उठाउनु भयो, जुन खालको चाहिँ एउटा नेताबाटै गलत होइन, जुन खालको चाहिँ उसले लगेर त्यो प्रकाश सपुतले लगेर जानुहुन्छ, मेरो श्रीमती खोजी गरी पाऊँ भनेर जुन खालको निवेदन लगेर जानुभएको छ, उहाँहरूले चाहिँ व्यवस्था गरेर फाल्नु भएको छ। यसमा म पनि सहमत छु। हाम्रो नेताहरूमा त्यो विचलन आएको छ, उहाँहरूले त्यो सच्याउनुपर्छ भन्ने कुरा म पनि क्लियर छु। म माओवादी केन्द्रकै नेता भए पनि या कुनै ऊ भए पनि मैले उहाँहरू सच्याउनुपर्छ भन्ने कुरा हाम्रो स्टार्टर लेखिराखेका हुन्छौँ, हामी बारम्बार बैठकमा राखिराखेका हुन्छौँ। किनभने तपाईँहरू सच्याउनुपर्छ, तपाईँहरू बिग्रिनु भएर र हाम्रो अहिले यो अवस्थामा छौँ, हामी यो माओवादी अवस्थामा यो अवस्थामा पुगेको छ माओवादी केन्द्र भन्ने विषयमा पनि हामीले राखिराखेका हुन्छौँ। त्यसमा म चाहिँ सहमत छु। जुन खालको चाहिँ महिलालाई चाहिँ जुन खालको देखिए देखाएको छ, यो चाहिँ गलत छ भन्ने मात्रै हो। अरू त सब ठिक छ, सच्याउनुपर्छ। प्रकाश सपुतले जुन खालको चाहिँ सन्देश दिन खोज्नु भएको छ यसमा हामी सच्याउनुपर्छ, हामी आत्मआलोचना गर्न तयार छौँ के। तर कुरा के हो भने त्यसलाई चाहिँ गलत ढङ्गले र एउटा हिजो साहसी एउटा योद्धा होइन, खानै नखाएर पानी नखाएर लड्न, देश र जनताको निम्ति लड्नको लागि, तपाईँ हाम्रो निम्ति लड्नको लागि हिँडेका महिलालाई अहिले चाहिँ गलत ढङ्गले व्याख्या गर्ने दलाल होइन, अरूले जो जे जस्तो प्रयोग गर्न खोजे त्यस्तै प्रयोग हुने नेपालको कलाकार एउटा गहना भनिसकेपछि त गहनाको तरिकाले प्रस्तुत हुनु पऱ्यो नि।
प्रकाश सपुत प्रयोग भयो भन्ने लाग्छ तपाईँलाई?
अनि एकदमै प्रयोग भएको हो।
कोबाट प्रयोग?
यदि उहाँले त्यो ढङ्गले प्रस्तुत गर्नुहुन्थेन भने उहाँ प्रयोग नभएको हो, नत्र त्यो ढङ्गले प्रस्तुत किन गर्ने? यहाँ एउटा त अहिले नेपालको जुन उपलब्धि छ, 10 वर्ष जनयुद्धले जुन खालको चाहिँ नेपालमा चाहिँ एउटा खालको त स्थापित गरेको छ, त्यसलाई चाहिँ अहिले चाहिँ के अरे उ गर्न ओझल पार्न खोजेको होइन त यो सन्देशले। यसरी बुझ्नुपर्छ तपाईँ हामीले।
अब तपाईँले यो प्रयोगको शब्द ल्याउनु भयो, यसको मतलब त अब नजिकै आएको चुनावमा ठुलै धक्का लाग्ने भयो त माओवादी।
अनि यस्तो अब धक्का लाग्ने नलाग्ने विषय छुट्टै होला, तर कुरा के हो भने यसो हेर्दाखेरि तपाईँ सामाजिक सञ्जालमा विरोध मात्रै पनि देख्नु भएको छैन, त्यहाँ समर्थन पनि देख्नुभयो होला होइन। हाम्रा नेताहरूले पनि तपाईँहरूको नेता चाहिँ गलत भएको कारणले यो हो भन्ने कुरा छ। केही तत्त्व त छ नि त हाम्रो नेपाली जनता माझमा कस्ता खालका मान्छे पनि मानसिकता बोकेका छन् भने माओवादी ठिक होइन, हत्या हिंसा एउटा आतङ्ककारीबाट आयो भन्ने कुरा हुन्छ। तर त्यही कुराहरू फेरि जुन हामीले हत्या हिंसाबाट एउटा उत्पादन भएको लोकतन्त्र गणतन्त्र होइन समावेशी ल फेरि हामीले जुन खालको मुद्दा उठाएको थियौँ त्यही मुद्दालाई फेरि उहाँहरूले संस्थागत गरेर होइन उहाँहरू ठुल्ठुला कुरो फेरि भाषण गर्नुहुन्छ, ए हामी समावेशीमा पर्नुपर्छ, हामी गणतन्त्रमा छौँ, हामी बोल्न पाउनुपर्छ भनेर उहाँ आफै भन्नुहुन्छ, फेरि आफै विरोध गर्नुहुन्छ। त्यसो भए कारण हाम्रो एउटा तब्का छ, कस्तो खालको तब्का छ भने आफूले प्रयोग गरिराख्ने, तर त्यही प्रयोग गरेको चिजलाई फेरि मैले राम्रो गरेपछि मैले गरे भन्ने, नत्र अरूले नराम्रो गरेपछि फेरि अरूले गरे हो भन्ने खालको चाहिँ जुन एउटा संस्कार छ हाम्रोमा, त्यो संस्कार चाहिँ नेपाली जनताको लागि घातक छ होइन। त्यसो भएर कोही कोही तब्का छन् त्यो जुन अहिले यो प्रकाश सपुतलाई सपोर्ट गर्ने छन्, तर त्योभन्दा बढी चाहिँ यो चाहिँ हुनुहुन्न, यो चाहिँ गलत भाषा भन्ने चाहिँ तब्का छ।
अब हिजोको नेतृत्व तहमै जुन माओवादी सशस्त्र युद्ध हाँक्ने एकजना बलियो खम्बा त बाबुराम भट्टराई पनि हुन्। बाबुराम भट्टराईले पनि यो प्रकाश सपुतको सिर्जना हो, यसमा के को विवाद हो, विवादै देख्दिनँ भन्ने ट्विट गर्नुभएको छ।
अनि मैले हेरेँ त्यो उहाँको ट्विट हेरिसकेँ, मैले बाबुराम भट्टराई फलो गर्छु, सबैलाई फलो गर्ने कुरा विषय छ। बाबुराम भट्टराईले त्यो जुन खालको ट्विट गर्नुभएको छ, उहाँ कस्तो खालको चाहिँ उहाँ चेतना भएको मान्छे हो, म त कल्पना पनि गर्न सक्दैन। हिजो 10 वर्ष जनयुद्धबाट अहिले त उहाँ कम्युनिस्ट छोडिसक्नुभयो, तपाईँलाई थाहा छ? कम्युनिस्ट झन्डै राख्नुहुन्न उहाँले होइन, मार्क्सवादै मान्नुहुन्न भने त उहाँसँग के वैचारिक छ होइन? उहाँले त्यो लेख्ने हैसियत कहाँबाट ल्याउनु भएको छ, म त त्यो त सोच्न पनि सक्दैन। किनभने उहाँ त त्यो हिजो आन्दोलनबाट यो आन्दोलन ठिक थिएन, यो आन्दोलन राम्रो थिएन, यो आन्दोलनले कुनै उपलब्धि गरेन भनेर भाग्नुभएको त हो होइन। उहाँले अनि त्यहाँपछि त के अरे नेपाली जनमुक्ति सेनाको, नेपाली माओवादीका कार्यकर्ताका, माओवादीका मुद्दाहरूको विषयमा बोल्ने हैसियतै राख्नुहुन्न क्या।
तर योगदान त उहाँले जति प्रचण्डले दिएका छन् त्यति योगदान त बाबुरामले पनि दिएका छन्, विप्लवले पनि दिएका छन्।
यसो योगदान होइन, एकदम विप्लव सबैले योगदान दिनुभएको छ, यसमा कुनै दुई मत छैन। तर कुरा के हो भने मैले घर बनाउने एउटा होइन, अनि मैले भत्काएपछि त्यो घरको अस्तित्व रहन्छ होइन। अनि उहाँले हिजो जुन योगदान दिनुभयो, योगदानलाई त संरक्षण गर्ने, त्यसलाई चाहिँ संस्थागत गर्ने, त्यसलाई चाहिँ मुद्दा अगाडि बढाउने विषय पो रहन्छ त। अनि कहाँ अनि तपाईँको त्यो हिजो जुन खालको योगदान छ, योगदानलाई चाहिँ कुचेलेर होइन धुलो पिठो पारेर अनि अर्कैतिर गएर बसेपछि त कहाँ हुन्छ त? यो देशमा लगानी गर्ने, अर्कै देशको प्रचार गर्ने, यो देशमा के अरे उहाँको योगदान रहने, अर्कै देशको प्रचार गर्न खोज्ने हो भने त कहाँबाट हुन्छ त? हुँदैन नि। त्यसो भएर उहाँ त के हो भने उहाँ सबै कुराहरू आन्दोलनबाट विचलन भएर, तपाईँको हिजोको मुद्दाहरूबाट विचलन भएर, हिजोको जुन 10 वर्ष जनयुद्धका घाइते अपाङ्गहरूबाट विचलन भएर अर्कै ठाउँमा पुग्नु भएको छ नि त होइन। त्यसो भएर उहाँ त यो विषयमा चासो राख्नुहुन्छ या राख्नुहुन्न, उहाँ त आफ्नो हाइट कायम गर्न निम्ति एमसिसी पास गर्नतिर लाग्नु भएको छ, साम्राज्यवादतिरको विषय नै छ।
तपाईँकै नेता प्रचण्डले पास गर्नलाई रेडी हुनुभयो,
हामीले व्याख्यात्मक ढङ्गले के अरे पास गरेका छौँ नि त। जुन जुन मुद्दामा हाम्रो नेपाल व्याख्यात्मक भनेको कस्तो हो भने जुन जुन मुद्दामा हाम्रो चाहिँ शङ्का छ, जुन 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 मुद्दाले नेपाललाई चाहिँ घातक बनाउँछ त्यसलाई चाहिँ यसरी सच्याउनुपर्छ।
के हो व्याख्यात्मक भन्ने?
यो जुन खालको चाहिँ यो मुद्दाहरू छ यसलाई चाहिँ खारिज, यो जुन खालको चाहिँ नेपाललाई घातक हुन्छ यो यस्तो हो भने खारिज हुनुपर्छ भनेर हामी व्याख्यात्मक गरेका हौँ त।
यदि उहाँलाई पास, यदि एमसिसीको विरोध नै गर्नुहुन्थ्यो भने त्यो व्याख्यात्मक भन्ने नै हुन्थेन नि। यो रोक्नुहोस्, यो नगर्नुहोस् मसँग जनता छन्, बरु सरकारबाट बाहिरिएर जान्छु, मलाई यो एमसी चाहिँदैन भनेर निस्किनुहुन्थ्यो नि।
अनि यसो हो, अब अनुदानको विषय छ होइन, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सम्बन्धको विषय हुन्छ। हेर्नुहोस्, हामीले सामान्य रूपले यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ भन्ने मात्रै हुँदैन, किन एउटा हाइटमा एउटा राष्ट्रिय स्तरमा बसिसकेको नेताहरूले अन्तर्राष्ट्रिय जुन सन्तुलन छ त्यसलाई पनि मिलाउनु पर्छ कि। त्यसरी सबैसँग दुश्मनी गरिहाल्ने, यो गरिहाल्ने, ऊ गरिहाल्ने भन्ने हुँदैन। उहाँहरूले जुन खालको चाहिँ नेपालमा चाहिँ लागू गर्न खोज्नु भएको छ, एमसिसी मार्फत एउटा योजनाहरू लागू गर्न खोज्नु भएको छ, त्यसमा कुनै हाम्रो क्षति हुन्छ, नेपालीमा क्षति हुन्छ, नेपालीमा क्षति हुन्छ, नेपाल देश र जनताको निम्ति घातक हुन्छ भने यसलाई चाहिँ सच्याएर जान सकिन्छ, सच्याएपछि यो यसरी जान सकिन्छ भनेर जुन खालको हामीले बुँदा गऱ्यौँ, 12 बुँदा सहितको व्याख्यात्मक टिप्पणी गऱ्यौँ, त्यो चाहिँ घोषणा गऱ्यौँ, त्यो चाहिँ लागू हुनुपर्छ भन्ने नै छ। त्यो लागू भइसकेपछि पास हुने त स्वतः खारिज हुन्छ भन्ने छ नि त हाम्रो त। त्यसो भएर हामी त खारिजमै छौँ क्या, हामी तल अझै पनि खारिजमा छौँ। त्यसो भएर जुन खालको एमसिसी पास गर्नु खोजेको त्यो हामीले त ग्रास लेभलबाट त पासै गर्नुहुन्न भन्ने नै हो, मेरो पनि पासै गर्नुहुन्न भन्ने हो। तर माथि हाइटमा बसेका नेताहरूको सबैको सन्तुलन सबै त कुन पार्टी चाहिँ छैन हेर्नु सक्नुहुन्न होइन। यहाँ त जनता माझमा जे जे भने पनि त भयो, तर माथि हेर्दाखेरि त सबै सहमत भएको नै विषय छ।
हजुर, अब अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा। अब चाहिँ त्यो गीत जुन विवादमा आइसकेपछि जुन गीतको त्यो अंशले यति बेला जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाहरूलाई ठुलो चोट दिएको छ, माओवादी सङ्गठनसँग आबद्धहरूलाई चोट दिएको छ र महिलासँग सरोकार राख्नेहरूलाई पनि चोट दिएको छ, हामी मान्छौँ। अब चाहिँ के गरेपछि प्रकाश सपुतले के गरेपछि चाहिँ ती जो हिजो जनयुद्ध लडेर आएका महिलाहरू छन्, तिनी उत्पीडनमा परेका छन्, जो अहिले चाहिँ देश विदेशमा छरिएर बसेका छन्, उनीहरूको शान्तिको लागि अथवा उनीहरूलाई न्याय दिनको लागि के गर्नुपर्छ प्रकाश सपुतले?
हेर्नु सुदनजी, कुरा के हो भने एउटा महिलामाथि अपमान भएको छ, उहाँले सबैसँग माफी माग्नुपर्छ। माफी मागेर त्यो जुन गीत निकाल्नु भएको छ उहाँलाई त्यो जुन दृश्य छ त्यसलाई चाहिँ कटाप गरेर अलिकति सच्चाएर होइन हाल्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अरू विषयमा थिएन, त्यो जुन हाम्रो एकजना योद्धा हुनुहुन्छ, कमरेड हुनुहुन्छ, उहाँको विषयमा जुन हालिया छ त्यो चाहिँ गलत छ भन्ने नै छ मेरो, हाम्रो सबैको।
उहाँले प्रकाश सपुतले त्यो भिडियोको क्लिप सच्याए, तपाईँहरूले नेतृत्व सच्याउनुहुन्छ?
हामी एकदमै त्यो नेतृत्व सच्याउनु छ। हामीले अझै पनि त्यो उहाँले नसच्याए पनि जे जे गरे पनि हामी त अझै पनि निरन्तर छौँ होइन।
अहिलेसम्म सच्याउनु भएन त।
यसो हो कुरा के हो भने उहाँ सच्याउनु भएन भने त उहाँ आफै भित्तामा पुग्ने कुराहरू छ, आफै पतन भएर जाने कुरा छ। नसचे त के हुन्छ भने म पनि नराम्रो भन्दै गयो भने तपाईँले मलाई मन पराउनुहुन्छ त पराउनु नि, नेपाली जनताले मन नपराउने विषय छ नि त। त्यसो भएर नेता सच्चिने नसच्चिने पनि विषय दोस्रो कुरा हो। तर उहाँले जुन खालको चाहिँ सन्देश दिन खोज्नु भएको छ, एउटा नेपालको गहना हुनुहुन्छ, नेपालमा एउटा एक खालको सन्देश दिन खोज्नु भएको छ, जुन खालको सन्देश दिन खोज्नु भएको छ ऊ त सही ढङ्गले सही ट्र्याकबाट जानुपर्छ नि त होइन। गलत ढङ्ग ट्र्याकबाट जानुभयो भने त कहिले पनि हाइट उठ्दैन क्या होइन। त्यसो भएर उहाँले सही ट्र्याकबाट जानुभयो भने भोलि नेता पनि सचिन्छन्, हामी पनि सचिन्छौँ र उहाँलाई सम्मान पनि गरिन्छ। तर जुन खालको ढङ्गले उहाँले गलत ढङ्गले प्रयोग गर्नुभयो भने के हुन्छ भने उहाँ पनि उहाँको हाइट पनि खस्छ र हाम्रो हाइट नेताको हाइट पनि खस्दै जाने कुरा छ। त्यसो भएर हामी सामान्य रूपले यसरी प्रस्तुत भएर केही समयमा चर्चा आइहाल्छु भन्ने विषय लिएर अगाडि बढ्नु हुँदैन। एउटा हिजो 10 वर्ष जनयुद्ध सामान्य रूपले भएको थिएन होइन। नेपाली जनताको निम्ति, नेपाली महिला मुक्तिको निम्ति, नेपाली जनताको निम्ति, मिडियाको निम्ति, पत्रकारको निम्ति, कलाकारको निम्ति, सबै क्षेत्रबाट चाहिँ सबै क्षेत्रको उत्थानको निम्ति, एउटा उत्पीडित जनताको निम्ति, उत्पीडित कलाकारको निम्ति बोलिएको थियो नि त, युद्ध लडाइएको थियो नि त। त्यसो भएर त्यो AK-47 त्यो महिलाले बच्चा च्यापेर होइन, के अरे AK-47 समातेर होइन, त्यो जङ्गलमा बसेर खाना खानु छैन समयमा, सुत्नु छैन समयमा त्यसरी लड्नु भएको थिएन। अनि उहाँलाई चाहिँ त्यो सम्मान गर्ने ठाउँमा एउटा हाइटमा राख्ने होइन, उहाँहरूलाई स्मरण गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू। अनि उहाँलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्न मिल्छ? मिल्दै मिल्दैन। त्यसो भएर उहाँले सच्याएर त्यो भिडियोलाई चाहिँ एउटा खालको चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ एडिट गरेर हुन्छ कि होइन, अब त्यो युट्युबबाट हटाएर हुन्छ कि कसरी हुन्छ, सम्मान गर्नुपर्छ। र आम नेपाली चेलीहरूप्रति जुन खालको हामीले सम्मान गरेको छौँ, हामी अहिले पिँढी एकदमै भावुक भएको छौँ त्यो भिडियो देखिसकेपछि। किनभने हाम्रो हिजो चाहिँ चेलीले एउटा कति शहीद भएको छ नि त, हाम्रो दाङबाट कति शहीद हुनुभएको छ होइन। त्यो महिलाहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँ चेलीहरू हुनुहुन्छ, योगदान गर्नुभएको छ। हिजो त हामीले यसरी व्याख्या गर्थ्यौँ नि, घरमा भात पकाउने, चुलो हेर्ने होइन, श्रीमानको हेरचाह गर्ने, घर परिवार मात्रै हेरचाह गर्ने थियो अवस्था थियो। त्यसो भएर के अरे त्योलाई हामीले एउटा परिणत गरेर, एउटा विचारमा परिणत गरेर, एउटा दिशामा परिणत गरेर उहाँहरू AK-47 चलाउनु हुनुभयो, एउटा इतिहास कायम गर्नुभयो होइन। त्यसो भएर तपाईँ हामीले हेर्ने हो भने त 8 मार्च हामीले भव्य रूपले के अरे कार्यक्रम गरेर सम्मान गर्छौँ। 8 मार्चले के नेपाली के अरे सबै अन्तर्राष्ट्रिय महिलाहरूले न्याय पाउनु भएको छ त? पाउनु भएको छैन नि। तर त्यही पनि हामी अन्तर्राष्ट्रिय स्तरमै सबैले हामीले सम्मान गरेर 8 मार्चलाई महिला दिवसलाई सम्मान ढङ्गले सम्मान गरेका हुन्छौँ, विभिन्न कार्यक्रम गरेका हुन्छौँ। त्यसमा सबैले एउटा दशौँ जनयुद्धले सबै महिलाहरूलाई एउटा खालको चाहिँ के अरे न्याय दिएको छ, उहाँहरू सबै कुरा सम्पन्न हुनुभएको छ भन्ने चाहिँ लाग्दैन। तर केही पनि सम्मान छैन होइन, एउटा खालको न्याय पाउनु भएको छैन भनेर गलत ढङ्गले हामीले पनि सोध्नु हुँदैन, तपाईँ हामीले सबैले सोध्नु हुँदैन। उहाँहरू पनि एउटा सम्मानित ठाउँमा हुनुहुन्छ, उहाँहरूको आफ्नै बाध्यता होला, केही केही महिलाहरूको बाध्यता होला, विदेश जानु परेको होला, हामी पनि विदेश गएका छौँ, महिलाहरू पनि जानुभएको छ होइन, होला आफ्नो बाध्यता होला, तर बाध्यता छ भनेर गलत ढङ्गले व्याख्या गर्नु हुँदैन भन्ने हो।
समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै।
धेरै धेरै धन्यवाद सुशील तपाईँलाई पनि।